ल आज दाइसँग फेरि मिठो गफ गरौँ। के छ दाइ हो, सन्चै हुनुहुन्छ नि?
हुन्छ। ए एकदम बबाल।
ए तेरो चुनावको माहौल खतरा छ। अब के कसरी हेरिरहेको छ हौ तपाईँ, कसरी बुझिराख्नु भएको छ चुनावको बारेमा?
अहिलेसम्म त ठुलो ठुलो हेरिरहेको छु, कसरी हेर्नु?
कस्तो होला है चुनावमा?
चुनाव त खै अब कस्तो हुन्छ, तर चुनाव सके पछाडि खासै केही भन्न सक्दैन।
कस्तो नतिजा कस्तो आउँछ होला है?
नतिजा त खिचडी देख्छु म त।
खिचडी।
खिचडी खिचडी कस्तो खिचडी देख्छु भन्दाखेरि तपाईँको अहिले त्यो सबै खालको साँडेहरू, घमण्डी, एकदमै अर्कै जोनमा हुने साथीहरू सबै एउटा सदनमा सम्झिन त यसो कल्पना, बहुत रमाइलो, बहुत रमाइलो।
रमाइलो हुन्छ होला।
म त एकदम प्रतीक्षामा, बाहुबली 2 त्यत्तिको मैले वेट गरेन, अहिलेको त एकदमै बढी वेट गरिरहेको छु मैले सदन हेर्नको लागि। सम्झिनु न, यतापट्टि अर्के कराइरहेको छ, उतापट्टि बालेन कराइरहेको छ, यता ओली होइन, रवि कुलमान, अनि फेरि बिचमा महावीर पुन टोक्क टुक्क, साह्रै रमाइलो हुन्छ।
रमाइलो लाग्छ महावीर पुन झन् मलाई कस्तो रमाइलो लाग्छ क्या।
गजब अर्ग्यानिक मान्छे हो नि, एकदम अर्ग्यानिक मान्छे।
अघि उसले ठ्याक्कै आजको हो कि भोलि हिजो हो त्यो राजीनामा दिएको रहेछ।
मनोनयन दर्ता आज, राजीनामा हिजो दिएको होला, आज मनोनयन गरेछ बुढोले।
मनोनयन पनि गरेछ हो।
मनोनयन गरिसक्यो, मनोनयन दर्ता गर्नुपर्छ नि त।
ए अँ,
मनोनयन दर्ता गरेँ, मैले फोन गरेको, त्यहाँ फोन गरेर यहाँ के भन्छ बताइदिनु पऱ्यो भनेर फोन पनि उठाएनन्।
बरु मा अर्ग्यानिक छ नि, म त सब गजब लाग्छ क्या।
साह्रै अर्ग्यानिक,
उनीहरूको उहाँको त्यो इन्टरभ्यू लिएर हेर्नुभयो नि, मा फन्नी फन्नी के।
गजब।
अनि त्यही भएर फेरि उहाँले कहाँ हाम्रो पो दर्ता गर्नुभएको छ अरे म्याग्दी उहाँकै गाउँ हो र?
म्याग्दी रहेछ, आफ्नै गाउँठाउँ।
ए फेरि महावीर पुन भन्ने चाहिँ मगर होइन, मगर समुदाय त धेरै छ होइन त्यता म्याग्दीमा होइन?
पुन धेरै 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 त्यता त उसको जन्मथलो नि हो। पहिला त्यो के भन्छ सेटेलाइटहरूको त्यो इन्टरनेटको कामहरू पनि उहाँले त्यहीँबाटै गरेको हो, त्यही भएर त्यतैतिरबाट गरेको रहेछ।
ए अँ,
जस राम्रै हुन्छ होला,
गजब गजब फेरि
रमाइलो हुन्छ, सर्कस हुन्छ योपालिको सदन, एकदमै सर्कस हुन्छ, मजा आउँछ हेर्न।
है। कस्तो राजनीति, कस्तो चाहिँ नेताहरू आउँछ होला है जस्तो लाग्छ तपाईँलाई चाहिँ?
थरी थरीको त्यो सर्कसमा हुन्छ नि, कोही हात्ती, कोही जिराफ, कोही के कोही के हुन्छ नि, सब पारा पाराको आउने, पारा पाराको आफ्नो चर्ती कला देखाउने।
अँ अँ,
आमामामा, म त सम्झिँदैछु कि मजा आउँछ,
रमाइलो हुने रहेछ त्यसो भए त है।
गजब गजब।
तर हाम्रो नेपालमा चाहिँ अलिकति यो पार्टी खोल्नेहरू धेरै भएका है। कस्तो पार्टी अब?
त्यो सबभन्दा दुःखको कुरो चाहिँ खै के भन्ने यार, त्यो एकदमै बढी मल्टी पार्टी, त्यो एकचोटि तान्ने मल्टी पार्टी सिस्टम त भयो होइन, तर मल्टी पार्टी सिस्टममा अब जनताभन्दा बढी पार्टी भइदियो हेर भाइ है।
अँ,
अब सबै पार्टी राष्ट्रिय पार्टी बन्न पनि सक्दैन।
सक्दैन त्यो त हो।
अब त्यसले गर्दाखेरि अहिलेको यो व्यवस्थामा भोट बाँडिन्छ होइन, अनि भोट बाँडिसके पछाडि दुई तिहाई र बहुमतमा एउटा पार्टी पुग्नै सक्दैन, नसकिसके पछाडि बलियो सरकार बन्दै बन्दैन, खिचातानी हुन्छ होइन।
सक्दैन होला।
कामै छैन यो बेकारको यो अनावश्यक त्यो। अब हुन त जनता पनि धेरै स्वतन्त्र र धेरै बाटो भयो कि पनि भने मैले, धेरै फेसिलिटी पायो, तर यो अहिलेको केसमा व्यवस्था गणतन्त्र चाहिँ बाँदरको हातमा नरिवल भयो कि, बाँदरको हातमा नरिवल बुझ्छ नि, कामै छैन, कामै छैन, कामै छैन। अनि अब पार्टी धेरै छ, अब म त यसो हेर्दैछु, अब एक नम्बर पार्टी बन्नेले पनि त्यस्तो धेरै सिट सङ्ख्या लिएला जस्तो लाग्दैन, 2 नम्बर 3 नम्बरले होइन अलिअलि लिएला, अब 4 नम्बर 5 नम्बर। अब यहाँ त तपाईँको बडो अप्ठ्यारो अवस्था छ केही पनि अब यो। तर मैले चाहिँ के चाहिँ देख्दैछु भन्दाखेरि अब आउने जुनै पनि शक्ति होइन, अब जुनै पनि पार्टी रासोपै आओस् चाहे काङ्ग्रेस एमाले जुनै एक नम्बरमा आओस् होइन,
राजसभाको माहौल त राम्रो छ नि है।
माहौल राम्रो छ, माहौल राम्रो छ, सायद एक नम्बर बन्छ पनि होला है मेरो पनि यसो बुझाइमा। तर रासोपाले पनि अतरङ्गी पाराको उम्मेदवारहरू उठाएको छ कि, कोही कस्तो कोही कस्तो कोही कस्तो होइन। त्यो मान्छेहरू सदनमा गएर सदनमा पुग्नुपर्ने मान्छे सबै हो जस्तो लाग्दैन मलाई।
अनि फेरि पुगेर पनि त्यो सदनमा पुगे पछाडि काम पनि गर्न सक्छ जस्तो मलाई लाग्दैन कि। हेर त अब सबैलाई राजनीति गर्नु छ, चिया बेच्नेलाई पनि राजनीति गर्नु छ।
तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ कि म त फेरि यो अहिले जुन यो राजनीतिको बारे धेरैजना चाहिँ अलिक अवसरवादी जस्तो देखेको क्या मैले।
मैले भनिनँ त, चिया बेच्दै गरेको पसलेलाई पनि नेता बन्नु छ है, गाडीको खलासीलाई पनि नेतै बन्नु छ है, अब अभियन्ता, सामाजिक अभियन्ता भनेर हिँडेकोलाई पनि नेतै बन्नु छ, संसदै पुग्नुपर्ने छ। रियालिटी सो चलाइरहेको सुन्दरीहरूलाई पनि के भन्छ नेतै बन्नु छ।
नेतै बन्न मलाई।
मैले त हिजो मात्रै सुन्दै थिएँ, ती सुन्दरीले त अस्ति पार्टीको समानुपातिकको खै के लिस्टहरू गर्ने बेलामा, यताउति गर्ने बेलामा त 6 घन्टा त मेकअपमा बितायो अरे के।
है।
त्यहाँ त ग्ल्यामर पनि छ त्यहाँ होइन, हास्य व्यङ्ग्य क्षेत्रको मान्छे पनि छ, कलाकार पनि छ, सबै कुरा छ, रमाइलो सर्कस हुन्छ।
दाइ मैले एउटा कुरा नबुझेको नि, हाम्रो नेपालमा चाहिँ धेरै पार्टी कतिवटा चाहिँ पार्टी चाहिँ भयो भने राम्रो हुन्छ होला है।
मैले त अब यस्तो हुन्छ, अब हामीले एकदम भित्री आत्माबाट बोल्ने हो भने त दुईवटा पार्टी भयो भने पुग्छ देशमा होइन।
है।
धेरै पार्टी भयो, धेरै पसल खुल्यो नेपाल जस्तो सानो मुलुकमा होइन, धेरैवटा राजनीतिक दल पनि जानु।
जस्तै है यो चाइनातिर, कोरियाको है।
चाइनामा त अझ एउटै भनौँ होइन, त्यहाँ पनि तानाशाह नै छ होइन, एउटा नै हो त्यहाँनिर।
ए चाइनामा चाहिँ एउटा मात्रै हो।
अब यो उसमा पनि के भन्छ, नर्थ कोरियामा पनि एउटै नै हो होइन। त्यो चाहिँ उनीहरूको कस्तो हुन्छ भन्दाखेरि चाइनाको र कोरियातिरको हेर्ने भने चाहिँ कम्युनिस्ट सरकार हो। कम्युनिस्ट सरकारभित्र चाहिँ त्यो कम्युनिस्ट सरकार
हाम्रो नेपालको पनि त्यही भन्छ त, कम्युनिस्ट सरकार कम्युनिस्ट हो भन्छ त।
यो त कम्युनिस्ट हो, के को कम्युनिस्ट हुन्छ,
अँ अँ,
कसले कम्युनिस्ट हो होइन।
त्यही भन्छ त है अरूले त।
कम्युनिस्ट यस्तो छ नि, कम्युनिस्टको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तिमीलाई म सम्झाइदिन्छु है त, एउटा मात्रै पार्टी हुन्छ है, त्यो एउटा पार्टीबाट चाहिँ के भन्छ अगाडि आउँदै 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 अगाडि बढ्दै गएको, अब भनौँ न एउटा मानिलिउँ तेन्जिङ भुटिया कम्युनिस्ट त्यो गभर्मेन्टभित्रको माने कम्युनिस्ट पार्टीको सदस्य भयो, सामान्य सदस्य भयो, त्यस पछाडि माथि आउँछ केन्द्रीय सदस्य भयो, पोलिट ब्युरो हुन्छ होइन, पोलिट ब्युरोबाट माथि आएर आएर सचिवालयमा आएर त्यहाँबाट जो चाहिँ त्यो पार्टीको अध्यक्ष हुन्छ त्यो चाहिँ त्यहाँको राष्ट्रपति हुने हो कि। सिस्टम चाहिँ एउटै पार्टी मात्र हो, त्यसले फेरि तानाशाह जन्माउँछ, त्यो पनि काम छैन।
ए अँ, त्यस्तो चाहिँ अँ, त्यस्तोले चाहिँ है।
हामीलाई दुईवटा पार्टी भयो हुन्छ कि, एउटा चाहिँ डेमोक्रेटिक फ्रन्ट होइन, एउटा चाहिँ कम्युनिस्टहरूको, अब एउटा यो कम्युनिस्टहरू पनि छ नि त यहाँ होइन, त्यस्तो एउटा फ्रन्ट, दुईवटा फ्रन्ट मात्रै बनाइदियो भने पुग्छ।
अँ अँ अँ।
दुईवटा पार्टी नेपालको केसमा इनफ हो कि, किन भन्दाखेरि यो टोलै पछि पार्टी, म त अस्ति त्यो पार्टीको
अहिले त गाउँै पछि नेताहरू छ।
म त दिगदार लाग्छ अब हेरै न, मलाई अस्ति हाम्रै जिल्लाको दुई चारजना के भन्छ भाइहरू आएको थियो भेट्नु, एकजना उम्मेदवार, नाम त नलिउँ अप्ठ्यारो हुन्छ, दाइ फल्ना उम्मेदवार भएर धेरै तडक भडक चाहिँ गरिरहेछ, तर उहाँलाई सोध्ने हो भने हाम्रो जिल्लामा कतिवटा वडा र पालिका छ त्यही पनि थाहा छैन भन्छ कि।
अँ अँ अँ
त्यस्तो मान्छे पनि के भन्छ चुनावमा लडिरहेको छ। अब हरेक हरेक किसिमको के अब विचित्रको भयो खै, अब देश कता जान्छ।
अँ
सबभन्दा ठुलो पिर मलाई लागेको चाहिँ त्यो हो, सबैलाई आफ्नो स्वार्थ पुरा गर्नु छ, सत्तामा पुग्नु छ होइन, अनि सत्तामा पुगिसके पछाडि
अँ अँ अँ। अहिलेको यो जुन अहिलेको यो फागुन 21 गतिमा हुने यो पार्टीहरूमा सबैजना त्यस्तै त लाग्छ मलाई त, त्यस्तै त देखिरहेको छ त, स्वार्थी क्या।
सबै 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 स्वार्थ, सबैको स्वार्थ एउटै छ।
अँ अँ
त्यो स्वार्थ भनेको आफू सत्तामा बस्ने, पावरमा बस्ने, अनि आफ्नो पावरको त्यो शक्तिको दुरुपयोग गर्ने, त्यति मात्रै, अरू केही पनि छैन।
अँ। जस्तै अस्ति हाम्रो तपाईँले अस्ति हाम्रो यो अहिले त अमेरिकामा चाहिँ कति 1 लाख चाहन्छु चाहिँ कार्यकर्ता छ कि समथिङ भन्नुभयो नि, यो नेपालमा चाहिँ त है है।
संविधान हो हो त नि यो अहिले सुन, यस्तो रहेछ कि विकसित मुलुकहरू छ नि जति पनि, बेलायत लिउँ, अमेरिका लिउँ होइन, अन्य धेरैवटा मुलुकहरू लिउँ, जहाँको जनसङ्ख्या हामीभन्दा 100 गुणा बढी पनि होला होइन, जहाँको जनसङ्ख्या चाहिँ इभन भारतकै पनि हेरौँ न होइन, भारतको जनसङ्ख्याको रेसियोमा हेर्ने हो भने पार्टी कार्यकर्ता त जम्मा जम्मी 1 देखि 10% भित्रमा आउँछ कि सबै जोड्ने हो भने पनि।
अँ, बढी छ। अँ, अँ, अँ,
हाम्रो 3 करोड जनसङ्ख्यामा 8.5 लाख रुपियाँ, त्यो एउटा 8.5 लाख त एउटा पार्टीको चाहिँ कार्यकर्ता छ।
भारतमा।
सोच त, भन्नुको माने के हो त भन्दाखेरि करिब करिब यहाँ त भएका जनता त स्वतन्त्र त कोही पनि छैन के, सबै पार्टीको छ होइन।
उम्,
अनि यहाँ सबै पार्टीमा लाग्ने, सबै नेता बन्ने अनि कार्यकर्ता के भन्छ जनताको होइन देशको माया कसैलाई यो सबै स्वार्थ चाहिँ आफ्नो पूर्ति गर्न थाल्यो। अनि सबै के भन्छ शक्ति चाहिँ आफूले लिन खोज्यो, सबै आफ्नो घरको मुली मियो बन्न खोज्यो होइन। त्यो भएर पनि देश बिग्रियो, खत्तमै बनायो
एउटा मलाई चाहिँ के लाग्छ भने जस्तै एउटा नियम कानुनमा राख्नुको लागि चाहिँ एउटा राम्रो नेता चाहिँ जन्मिन पर्छ जस्तो लाग्छ। तपाईँलाई चाहिँ के लाग्छ है?
होइन। यो व्यवस्थामा नि भाइलाई ठ्याक्कै भन्नुपर्दा यो व्यवस्थामा सम्भवै छैन नि, यो व्यवस्थामा त्यो सम्भव छैन।
अहिले व्यवस्था कस्तो ठिक छ र है?
मलाई पनि अहिले कता कता के महसुस हुन्छ भन्दाखेरि यो व्यवस्थाले स्वतन्त्रता दियो हामीलाई, त्यो कुनै डर र माने डाउट छैन होइन। तर स्वतन्त्रता यति धेरै पायौँ कि हामीले ओछ्यानमै मुत्न थाल्यौँ कि होइन त, ओछ्यानमै मुत्न थाल्यो।
अँ,
ओछ्यानमा मुत्न पाउनु पनि एउटा स्वतन्त्रता हो नि त।
अँ,
तर घरको बाउले होइन ओछ्यानमा चाहिँ मुत्नु हुँदैन, टोइलेटसम्म गएर मुत भन्ने त एउटा घरको मुली चाहियो नि त। त्यो घरको मुली नभएर पनि बिग्रियो।
अँ।
त्यही भएर म त खुलेर राज संस्थाको, संवैधानिक राज संस्थाको वकालत गर्नुको कारण पनि त्यो एउटा दण्ड देखाउने मान्छे पनि चाहियो। मलाई त साँच्चै मैले के भन्छ राम्रोसँगले चाहिँ खाना बस्न पाएँ, मेरो बच्चाहरूको भविष्य उज्जवल छ भने त जो आए पनि मलाई सही के, राम्रो मान्छे आउनु पर्यो।
तर राम्रो मान्छे आउनु पऱ्यो है।
अब त्यो यो व्यवस्थामा सम्भवै छैन। संवैधानिक राज संस्थामा हामी जाने हो, प्रत्यक्ष निर्वाचित कार्यकारीको अवधारणा ल्याउने हो भने तब मात्र चाहिँ अलिकति हो कि भन्ने हुन्छ। यो व्यवस्थामा मैले धेरैवटा ठाउँमा पनि भन्ने गरेको छु, भाइहरूसँग पनि बस्दा भन्ने गरेको छु, बाले नै आए पनि हुनेवाला केही छैन कि, हर्क नै आए पनि अब भाइहरूको आस्था त हर्कतिर हो होइन, हर्क नै आए पनि हुनेवाला केही छैन। त्यही हो, चिची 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 थुथु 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 गीत गाउने बस्ने, यो व्यवस्थामा कामै छैन। त्यो म लेखेरै दिन्छु होइन, ग्यारेन्टी हो।
अँ।
अब यो खासमा यो चुनाव हुनुभन्दा पनि त्यत्रो जेनजी आन्दोलन भइसके पछाडि संविधान संशोधन हुनुपर्थ्यो, प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था चाहिँ।
त्यो चाहिँ किन गर्न सकेन है? तर त्यस्तो चाहिँ हुनुपर्ने खास चाहिँ है।
अनि
त्यस्तो चाहिँ गऱ्यो भने चाहिँ अलिकति यो प्रत्यक्ष निर्वाचन चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
सुन त्यो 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 सुन त्यो त्यो हुनको लागि होइन एकदम राम्रो चान्स थियो नि, भदौ 24 गते पछाडिदेखि एकदम राम्रो चान्स थियो।
अनि त्यही त। अँ
तर त्यो गर्नको लागि त संविधान जानेको, बुझेको, अध्ययन गरेको मान्छे होइन, दूरदर्शी मान्छेहरूले चाहिँ लिड गर्नु पर्यो नि त।
अँ अँ अँ
कस्तो मान्छेहरू आयो त्यहाँनिर हेर त, ताइना तुईको टाउको बनाउँदै भन्छ, संविधान राखिदिउँ कि फालिदिउँ भन्छ, ख्यास ख्यास र खुसखुस गरेको छ।
अँ।
अनि त्यस्तोहरूले गरेको निर्णय कहाँ सही हुन्छ त यार।
जस्तै है तपाईँले त्यो राज संस्था भइदिए पनि हुन्छ। मलाई पनि त्यस्तो कहिले काहीँ त्यस्तो भान पनि हुन्छ क्या, एकजनाले चाहिँ।
अधिकांश अहिले के भन्छ जनताको मागै के छ भन्दाखेरि संवैधानिक राज संस्था ठिक होइन, अनि अब यो नेताहरूलाई फटाइ गर्दाखेरि डन्डा लाउने मान्छे पनि चाहियो, अभिभावक पनि चाहियो।
अँ, अँ,
मैले भने त स्वतन्त्रता नेपालीले पायो, तर कतिसम्मको पायो भन्दाखेरि ओछ्यानमै मुत्ने स्वतन्त्रता पायो कि टोइलेटसम्म जा भनिदिने राजा चाहियो क्या अब हामीलाई, बुझेन?
उम्,
टोइलेटसम्म चाहिँ जाऊ है, त्यहाँ सुने गर्ने हो भने पनि भन्ने चाहियो होइन, अलि मियो चाहियो भनौँ न, जसले देशको माया हुन्छ।
अँ,
अब हेर न भाइ, अब तिमीलाई मैले यथार्थ बताउने हो भने तिमी हामीले देशको माया जति छ भने पनि भोलिको दिनमा गएर यो देश तहस नहस भयो भने हामी विदेश जानको लागि दुई पटक सोच्दैनौँ कि एकैपटकमा जान्छौँ, राइट?
उम्,
म पनि जानुपर्ने अवस्था आयो भने जानै पर्छ। भाइलाई पनि यो देश सबै तहस नहस भयो, देश खत्तमै भयो, केही पनि गर्ने अवस्थै भयो भने के गर्छ, विदेश जाने होइन, अन्तिम विकल्प।
अँ, अँ, अँ,
विदेशमा गएर पनि त्यहाँको पनि एउटा नागरिक भएर बस्न सक्छ नि त। तर राजा त नेपाल सिद्धियो भने त, नेपाली छैन भने त कहाँको राजा हो, लावण्य देशको होइन त।
सक्छ सक्छ।
त्यही भएर राजालाई चाहिँ यो देश रहँदासम्म मात्रै राजाको औचित्य छ कि, त्यही भएर पनि राजाले यो देश बचाउँछ भन्ने।
अँ, अँ,
अस्ति हेर न कति राम्रो कुरा गरे त, जेनजी आन्दोलन पछाडि यही बाबुराम भट्टराईहरू दुई चारजना कुन कुन नेताहरू गएर राजाले चाहिँ अब के भन्छ यहाँनिर आउनु पर्यो भनेर भन्दै गर्दाखेरि राजाले सिधै भन्दैछ त, सबैले माग गर्छ, सबै जनताले माग गर्छ भने मात्रै म आउँछु, होइन भने एक दुईजनाले बोलाएको भरमा होइन त्यो आउँदिनँ।
उम्।
म यस्तो सङ्कटको बेलामा चाहिँ आफ्नो के भन्छ त्यो पुनर्बहाली भन्छ नि, त्यो गर्न आउँदिनँ। कति राम्रो विवेकपूर्ण कुरा गरे त होइन।
जस्तै नि दाइ, अब राजामा यो राजा पुनर्स्थापना गर्न चाहिँ सकिन्छ र है? सक्दैन होला, सक्दैन जस्तो लाग्छ मलाई।
सकिन्छ, होइन, सम्भव छ नि, क्या सक्दैन? बेलायतमा तिमीहरूको चार्ल्स फोर्थ जस्तो लाग्छ, चार्ल्स चौथो जस्तो लाग्छ होइन, त्यो राजालाई बेलायतको जनताले हाम्रो राजालाई जस्तो त होइन नि, त्योभन्दा खतरा गरेको, मारेर होइन, गाडेर के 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 गरेको पछि बेलायत पुरै खत्तम भयो, नेपाल जस्तै हुन थाल्यो नि त।
ए अँ, अँ अँ।
त्यहाँबाट फेरि उसको सन्तानलाई खोजेर चाहिँ राजगद्दीमा राखेको होइन त।
ए, बेलायतमा
बेलायतको पढ न इतिहास। ए
अहिले राजा छ त्यहाँ?
अहिलेको राजा अनि अस्ति क्विन एलिजाबेथ बितेको त्यत्रो संसारभरि तहल्का मचेको न्युज आएको हेर नि त नि। क्विन भनेको महारानी होइन त?
हो। ए अँ, हो त अँ, हो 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 हो।
अनि अहिले राजा छ त, चार्ल्स राजा चलिरहेछ त। कहाँ बेलायतमा मात्रै होइन, तिम्रो जापान होइन, स्विजरल्यान्डदेखि लिएर
जापानमा पनि राजा छ है? मलाई चाहिँ थाहा छैन है फेरि।
नेपालीलाई थाहै छैन। नेपालीलाई त कम्युनिस्टले पाठ पढाएको छ होइन, राजा तानाशाह यताउति। यहाँ है हामी नेपाली गएर खाडीमा काम गर्छौँ, खाडीमा पनि राजै राजा छ है।
अँ अँ।
जापान जान खोज्छौँ, जापान पनि राजै हो है। त्यस पछाडि बेलायत जान खोज्छौँ, त्यहाँ पनि राजै छ। स्विजरल्यान्ड राजै छ। ए यति लिस्ट निकाल्ने हो भने राज संस्था भएको त पुरै लिस्टै लिस्ट छ नि।
भुटान पनि है?
अब भुटान त म त एकदम साँच्चै भन्नुपर्दाखेरि त्यहाँको जनताको सबभन्दा के हुन्छ भने भाइ, भुटानमा राजा छ होइन, मान्छेले के सोच्छ भन्दाखेरि राजा शासन भइसके पछाडि त्यहाँ के होला यताउति होला भन्दा, तर भुटानको मान्छे र नेपालको मान्छेलाई हामीले सँगै राखेर चाहिँ रिसर्च गर्ने हो, को मान्छे चाहिँ कुन जनता चाहिँ सन्तुष्ट छ, कुन जनता खुसी छ, कुन जनताले चाहिँ सेवा सुविधा बढी पाएको छ भनेर चाहिँ तुलना गर्ने हो भने नेपालभन्दा भुटानले बढी पाउँछ कि।
हो र?
नेपालमा ए भुटानमा अहिले निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य, तिमीलाई खतरा रोग लाग्यो भुटानमा होइन, तिमी भुटनिस रे।
छ छ अँ, हो हो।
मैले अस्ति त्यो एउटा कलाकारको इन्टरभ्यूबाट पनि सुनेको, अनि मेरो
अँ, मैले सुनेको त्यो के हाम्रो एउटा भुटानी कलाकार नै छ क्या नेपालमा, नेपाली फिल्महरू म्युजिक भिडियोहरू खेलेको छ क्या।
हिरोइन हिरोइन हो त्यो मात्र होइन, अर्को त मेरो मसँग फेसबुकमा पनि कनेक्टेड थियो पछिल्लो समयमा, यो उसमा पनि खेलेको छ क्या, यो के भन्छ पठान भन्नेमा पनि होइन, त्यो एउटा भिलेनमा खेलेको छ होइन।
अँ, हिरोनी छ क्या। अँ अँ। हो।
उसको पनि मैले अस्ति इन्टरभ्यूहरू यताउति हेरेको थिएँ, उसले पनि भनिरहेको छ कि तपाईँलाई भुटानमा छौ, भुटानमा हुँदै गर्दाखेरि अब भुटानमा उपचार नहुने कुनै खतरा बिमारी भयो भने पनि भुटानको सरकारले पैसा दिएर विदेशमा गएर उपचार गर्ने चाहिँ खर्च दिन्छ कि, त्यतिसम्म छ होइन।
है। अँ।
राजालाई त कति मानेको छ यार।
भनेपछि भुटान राम्रो सम्पन्न कन्ट्री हो क्या हो है?
यस्तो छ सम्पन्नताको हिसाबले त अब हामी हाम्रो नेपालभन्दा सानो मुलुक होइन, जनसङ्ख्या पनि
यो कतिले त्यो इन्डियनको किस्सा के अरे, किस्सा हो अरे त, हो र होइन?
इन्डियनको के
त्यो चाहिँ एउटा के भन्छ, किस्सा त भन्छ होला, के के हो एउटा
इन्डियनको हिस्सा भन्न खोजेको होला, त्यो स्टेट भने होइन नि, भुटान आफ्नै एउटा छुट्टै देश हो नि।
हिस्सा। अँ। हो र?
ए त्यहाँ ऊ छ, उसको कतिपय कुरामा भारतले हस्तक्षेप गर्छ, तर भुटान पनि कहाँ आफ्नै किसिमको आफ्नै सोभरिन कन्ट्री हो नि, सार्वभौम मुलुक हो नि, त्यहाँ त्यस्तो केही पनि छैन।
हो र? ए अँ।
भुटानको त अब मलाई पनि एकचोटि जान चाहिँ ठुलो रहर छ होइन, हो भुटान होइन धेरै गएको छैन नि, भुटान जाने चाहिँ रहर छ, तर महँगो छ नि भिसा।
म गएको छैन हौ। कस्तो छ है? ए, भिसा लानुपर्ने?
ए अनि भिसा लाउनु विदेश हो नि त त्यो, भिसा लाउनुपर्छ।
ए अँ।
थोरै तिमी ऋषि धमला हो र भिसा बिना जाने, ऋषि धमला एकचोटि पुगेको रहेछ बिना भिसा भुटान
आचा हो र?
हो नि। त्यो के भन्छ खोइ कुन चाहिँ नेता मन्त्रीहरूसँग नै डेलिगेटमा चाहिँ भिसै बिना पुगेर नि निकै उसको ट्रोलहरू बनिरहन्छ त। भिसा चाहिन्छ नि भुटानमा, भिसा चाहिन्छ। फेरि भुटानमा पर्यटन नै हो आय स्रोत उनीहरूको होइन, तर पर्यटन आय स्रोत हुँदै गर्दाखेरि पनि फेरि के भन्छ एकदम बढी पर्यटकलाई पनि छिर्न दिँदैन कि, लिमिट राखेको छ, ग्रिनेरी राम्रो छ, अब खुसी छन् जनताहरू सबभन्दा राम्रो।
ए अँ। हाम्रो
त्यस्तो भयो भने नेपालमा पनि त्यो सम्भावना छ, त्यतिको गर्न सक्ने राम्रै हुने हो।
नेपालमा पनि त्यस्तो भइदिए त है कस्तो हुन्छ होला?
अब यस्तो छ, जनताले माग गर्नुपर्छ होइन। अब हामीले मैले भने त अब
मलाई त त्यही फेरि एउटा कुरा चाहिँ मलाई के डाउट लाग्दैन, राजालाई चाहिँ पुनर्स्थापना गर्न चाहिँ गाह्रो होला जस्तो लाग्छ है मलाई चाहिँ।
होइन सम्भव छ राजालाई पुनर्स्थापना गर्नु त अस्ति मैले भने नि त, हामीले मात्रै चाहेर एउटा सीमित भनौँ न सङ्ख्याले मात्रै चाहेको भए त अस्ति नै 24 पछाडि नै हुन्थ्यो होइन।
उम्, उम्,
तर राजा स्वयं आफैले पनि होइन मलाई चाहिँ देशभरिको सबै, किनभने हटाउने त यही एमाले काङ्ग्रेस माओवादीहरू हो नि त होइन, उनीहरूले पनि कम्तीमा चाहिँ माग गरेर आयो भने फेरि काङ्ग्रेसभित्र पनि अस्ति विशेष अधिवेशनमा त्यहाँ एउटा बुढोले भनेको सुने नि, के भन्छ खै के ठुलै नेता हो काङ्ग्रेसको, के भन्छ राज संस्था चाहिन्छ भनेर होइन, काङ्ग्रेसभित्र पनि त्यो छ।
अँ, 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 अँ,
अब जसले चाहिँ देशलाई भित्रबाट माया गर्छ र लामो सोच्छ के यो देशको चाहिँ के चाहिँ हो त निकास भनेर लामो सोच्छ, उसले चाहिँ देशमा मियोको आवश्यकता महसुस गर्छ कि राजाको आवश्यकता महसुस गर्छ र प्रजातन्त्रको सबभन्दा सौन्दर्य जुन एउटा व्यवस्था हुन्छ नि, मानौ त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चट्टसँगले पावरफुल हुन्छ होइन, उसले धेरैवटा काम गर्न सक्छ।
उम्, उम्,
संसदहरू चाहिँ टक्कसँगले बस्ने प्रत्यक्ष निर्वाचित कार्यकारी संवैधानिक राज संस्था, त्यति बेला काम गर्न चाहनेले पनि जसले पनि काम गर्न सक्छ कि कामै नगर्नेले पनि काम गर्न सक्छ त्यति बेला। तर अहिलेको व्यवस्थामा त सम्भव छैन। मलाई अझै पनि के डाउट लाग्छ भन्दाखेरि यो चुनाव सकिसके पछाडि एक नम्बरको पार्टी होइन रासपै भयो भने पनि बालेन प्रधानमन्त्री बन्दैन कि भन्ने लाग्छ मलाई। यही व्यवस्थामा हो भने सम्भवै छैन नि। मैले अस्ति विधान त्यो एउटा साथीकोबाट विधान कोटाएँ होइन, विधानले त तिमीहरूको एकचोटि सर र हेर्छु भनेको के रहेछ त त्यो रासपाको विधानमा भने पार्टीको सभापति चाहिँ संसदीय दलको नेता हुने व्यवस्था रहेछ है।
त्यही त म यो अनि
अब संसदीय दलको नेता जो हुन्छ त्यही प्रधानमन्त्री हुने हो।
अनि
बिचरा बालेन त बलिको बक्रा होला कि जस्तो पनि लाग्छ क्या।
त्यही त मैले अस्ति तपाईँ हामी नै कुरा भएको थियो नि त्यो यो कृष्ण प्रसाद भट्टराई पहिला त गिर्जाले त्यस्तै कृष्ण प्रसाद भट्टराईलाई जस्तै प्रयोग गरिदिन्छ होला जस्तो लाग्छ है मलाई, त्यस्तो भान्सी हुन्छ क्या।
एकदम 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 सम्भावना बढी छ।
जस्तै त्यति बेला चाहिँ त्यो कृष्ण प्रसाद भट्टराईलाई चाहिँ चुनावमा उठाएर पछि गिरिजा प्रसाद कोइराला चाहिँ प्रधानमन्त्री बनिदिएको अरे नि त, त्यस्तो गरिदिन्छ कि जस्तो पनि लाग्छ।
अब यहाँ हेर है, पछि गएर केसम्म हुन्छ भन्दाखेरि यो व्यवस्थामा सम्भावित हुन सक्ने कुराहरू के, एक त रासपाको विधानले नै बन्न दिएन होइन, ल विधान पनि संशोधन गरेर के गरेर ल बालेनलाई फरवर्ड बनाए अरे, रासपा एक नम्बर पार्टी भयो अरे, कि चाहिँ दुई तिहाई पायो भने चाहिँ it's okay ऊ स्वतः भयो होइन, दुई तिहाई पाएन बहुमत पनि छैन तर एक नम्बर मात्रै पार्टी पनि त हुनसक्छ नि त, थुप्रै ठाउँबाट रासपाले जित्छ भन्ने त ग्यारेन्टी छैन नि भयो।
अनि त अँ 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 अँ
अनि त्यति बेला चाहिँ दुई नम्बरको पार्टी र तिन नम्बरको पार्टीले ल रासपासँग हामी के भन्छ गठबन्धन गरेर सरकार बनाउन तयार छौँ, तर यो बालेन जस्तो मान्छे चाहिँ होइन, रवि नै हामीलाई प्रधानमन्त्री चाहिन्छ भन्यो भने पनि खुस्कियो बालेन फेरि है।
सकिएन नि। अँ
अर्को ल मानिलियो बालेनलाई नै रासपाले ल कुनै पनि अवस्थामा उसैलाई प्रधानमन्त्री बनाउने भनेर अगाडि बढ्यो, मानिलियो कङ्ग्रेस 2 नम्बर कि चाहिँ 3 नम्बर त हुन्छ, एमाले 2 नम्बर कि 3 नम्बर त हुन्छ होइन, कम्युनिस्ट पार्टी पनि 3 नम्बर 4 नम्बर त हुन्छ।
अँ हुन्छ। अँ
त्यति तिनटाले चाहिँ फेरि मिलेर पुरानो दलले मिलेर चाहिँ फेरि सरकार बनाएर प्रधानमन्त्री चाहिँ प्रचण्ड वा अरू कोही भनौँ न ओली सोलीलाई बनाइदियो भने पनि फेरि बालेन हेरेको हेरेकै जताबाट पनि रिक्सै रिक्स।
हेरेको हेरेको नै हुन्छ।
त्यो भएर यो व्यवस्था चाहिँ पहिला चेन्ज गर्नु पर्थ्यो खासमा। यो जानेन अब त्यत्रो 76 जना मऱ्यो है बिचराहरू होइन, त्यत्रो त्यो ज्यान गयो हेर त, तिनीहरूको बलिदान त अहिले गएर यही त्यो बलिदानले पाएको फाइदा भनिदिउँ, 76 जनाको बलिदानबाट पाएको फाइदा भनेको केही हजार युवाहरूले म्यादी प्रहरीमा जागिर पायो, 40-50 हजार।
हो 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 हो। अँ
अबको एक महिना मैले अस्ति फेसबुकमा स्ट्याटस पनि लेखेँ, अबको एक महिना चाहिँ जस्तै गरिब नेपाली पनि भोकै सुत्नु पर्दैन होइन, अनि रक्सी नखाइकन पुरै प्याक प्याकै भएर रक्सी खान नपाएर सुत्नु पर्दैन।
अँ,
अब मजाले एक महिना रक्सी खान्छ, मजाले मटन भात खान्छ। 76 जनाको बलिदानको रिजल्ट चाहिँ त्योभन्दा माथि मैले केही देखिनँ।
त्यस्तै होला जस्तो छ क्या मलाई।
त्यही छ त।
अँ अँ
अब म्यादी प्रहरी नपाएर उनीहरूले आन्दोलन गरेको जस्तो देख्यो होइन, एक महिना चाहिँ मटन भात र के भन्छ रक्सी खानको लागि आन्दोलन गरेको जस्तो देख्यो।
अनि
न त 84मा हुने चुनाव चाहिँ ल 82मा राखेर हुने चाहिँ के हो ल भन नि त। 84मा त स्वतःस्फूर्त चुनाव हुन्थेन, त्यत्रो अरबौँको सम्पत्ति चाहिँ बिगारेर सार्वजनिक सम्पत्ति बिग्रियो, त्यत्रो मान्छेको ज्यान गयो होइन।
हुन्छ।
जब 2 वर्ष, 2 वर्ष पनि होइन, 1.5-2 वर्षको लागि चाहिँ चुनाव अगाडि सार्नको लागि मात्रै गरे हो त। मैले फेरि कतिले चाहिँ तर्क दिन्छ कि होइन चुनाव जितिसके पछाडि त बालेनले खत्रै काम गर्छ नि भन्ने नै हो कि, सिधै केही नाम्दैन, केही नाम्दैन। म ग्यारेन्टी दिन्छु, संविधानभित्र बाँधिएर त्यो अघि तिमीले भन्दै थियो नि हात खुट्टा बाँधेर चाहिँ पौडी खेल भन्यो भने के गर्ने, डुब्छ नि त मान्छे,
जस्तै अस्ति त्यो हाम्रो
डुब्छ।
महावीरले भन्दै थियो एकजना पत्रकारले सोध्दै थियो क्या,
तिम्रो हेर है, नेपाल सबभन्दा बिगारेको भनेको एउटा ब्युरोक्रेसी हो। ब्युरोक्रेसी भनेको जुन एउटा यो कर्मचारी तन्त्र छ नि,
ब्युरोक्रेसी भनेपछि मैले त्यो हाम्रो विश्व घटना हेर्नुहुन्छ तपाईँ, हाम्रो ऊ दाइको उहाँले एउटा त्यो चाहिँ हो कि जस्तो पनि लाग्छ मलाई त।
त्यो त मजाले हेर्छु म त एकदम। ब्युरोक्रेसी भनेको कर्मचारी तन्त्र हो होइन। कर्मचारी तन्त्र भनेको चाहिँ कस्तो हो त भन्दाखेरि कुनै पनि देशको कर्मचारी तन्त्र ब्युरोक्रेसी भनेको चाहिँ स्थायी सरकार हो के, बुझ्यौ?
अँ अँ
नेता, मन्त्री, प्रधानमन्त्री 5-5 वर्षमा फेरिन्छ, तर स्थायी कर्मचारी त फेरिँदैन नि त, ऊ के भन्छ रिटायर भइन्जेलसम्म।
फेरिन्छ।
त्यसले चाहिँ चलाइरहेछ क्या यो सब कुरा। अब त्यसले फेरि ल प्रधानमन्त्री बलियो मान्छे आयो भने पनि किन टेर्दैन त ब्युरोक्रेसीले भने उनीहरूलाई थाहा छ कि नेपालमा स्थायी सरकारै बन्दैन, पावरफुल सरकारै बन्दैन, त्यो जति नै जे गरे। एकचोटि हाम्रो के भन्छ सङ्खुवासभाको माननीय दीपक खड्का चिन्छ नि, दीपक खड्का गएर एउटा मन्त्रालयमा गएर मेरो कर्मचारीले भनेको मैले भनेको कुरो सुनेन भनेर रोइला गरेको भिडियो भाइरल भएको थिएन त।
अँ
सांसदलाई टेर्दैन हौ, सकेन। तिमी हामीलाई त के ठुलो उलो भएर यार, होइन कि चाहिँ हुनुपर्छ पुरै अलिकति उस्तै परेन झ्यामझुम हानिदिइहाल्ने, गरिदिइहाल्ने, निमोटिहाल्ने, गरिहाल्ने, होइन? होइन भने त कहाँ टेर्दा टेर्दैन नि। अनि पावरै छैन, के गर्नै सक्दैन। ट्रेड युनियन त्यत्रो छ, ट्रेड युनियनको उयसमा भरमा बसेको हुन्छ। त्यही भएर यो व्यवस्थै खराब हो कि
है।
एकदमै एकदमै यो व्यवस्था।
राजा भएपछि उसले त नियुक्ति गर्ने होला नि कि कस्तो?
सुन, होइन, तिम्रो हाम्रो नेपाली जनताहरू छ नि, नेपाली जनताहरूको सबभन्दा राम्रो विशेषता नेपाली हो भनेर कसरी चिन्न सकिन्छ भनौँ?
उम्, उम्,
कागले कान लग्यो भनेर जो भन्दाखेरि जो मान्छेले कानै नछामी कुद्छ नि त्यो चाहिँ नेपाली हो कि।
उम्।
बुझ्यौ नि मैले भन्ने कुरो? कागले कान लग्यो भन्दाखेरि कानै नछामी कागको पछाडि दौडिने चाहिँ नेपाली हो। होइन भने विवेकशील अलिकति बुझ्ने जनता हो भने पहिला त के गर्नु, कान छाम्नु पऱ्यो परेन, लग्यो कि लगेन, छ कि छैन भने हेर्नु पऱ्यो नि त।
कान छान्नु पऱ्यो नि, छ कि छैन, लग्यो कि लगेन।
अब ठ्याक्कै राज संस्थाको सन्दर्भमा पनि त्यही भएको छ। कम्युनिस्टहरूले अरू नेताहरूले के भन्छ, ए राजा आएपछि त तानाशाह हुन्छ होइन, यसले यस्तो गर्छ, जमानामा राजाले यस्तो गर्यो उस्तो गर्यो।
अँ,
पहिलो कुरो त इतिहासै पढेको छैन तिनीहरूले। राजाले कति वर्ष शासन गर्यो यार, राजाले यो देशमा कति वर्ष शासन गर्यो इतिहास हेर्नु परेन।
उम्।
100 चान्चुन वर्ष त राणाले शासन गरेको, त्यसलाई राजा भन्ने त राणा र राजा त राणाबाट त पीडित हो नि त त्यति बेला त।
राणा पछि चाहिँ राजा आयो नि।
राजा आएको त्यो लामो समय बस्नै नपाउँदा, अब महेन्द्रको शासन हो त्यति बेला होइन, महेन्द्रले कति के गर्यो थाहा छ त हामीलाई होइन। अहिलेसम्म पनि नेपालमा भएको जति पनि विकासको पूर्वाधारहरू छ सबै कसले गरे हो? महेन्द्रले गरे होइन त होइन।
अँ, अँ।
वीरेन्द्रले राम्रो शासनै गर्न पाएन बिचरा। ज्ञानेन्द्र त अब बच्चामा पनि एकचोटि राजा बन्यो, फेरि हटाइदियो, पछि पनि हटाइदियो होइन। अनि अहिले हामीले जस्तै म
उसी कति कति महिना राजा भएको थियो? महिना भयो कि दिन हो?
बिचरा उहाँले त होइन थोरै समयलाई हो, तर उहाँले हटाइदिइहाल्यो।
अँ, त्यसपछि त उसलाई हटाइदियो नि त। अँ,
अब मैले देख्दै गर्दाखेरि हामीले बुझाउन नसकेको चाहिँ के पनि छ भन्दाखेरि राजा चाहिँ प्रत्यक्ष शासन गर्ने, तिमीले भने जस्तो प्रधानमन्त्री मन्त्री चुन्ने खालको राजा भनेको होइन क्या। हामीले भनेको राजा र राप्रपाले भनौँ न अझ भनेको राजा चाहिँ राष्ट्रपतिको ठाउँमा मात्रै राजा के, जसले चाहिँ देशको अखण्डता, सार्वभौमता होइन, देशको अस्मिताका कुराहरू अनि विदेशी कुटनीतिमा चाहिँ केही हदसम्म चाहिँ ब्यालेन्समा राखिदियोस्।
ए अँ, अँ,
अब मान्छेले मलाई के पनि प्रश्न गर्छ भन्दाखेरि ए बाबा त्यो भन्दा राष्ट्रपति नै ठिक त भन्छ नि। राष्ट्रपतिलाई म एकदम अनेस्ट कुरा भनिदिन्छु तिमीलाई। आज अस्ति भर्खर मैले एउटा फोटो हालेको थिएँ राष्ट्रपतिसँग भेट गरेको, तिमीहरूले पनि हेऱ्यो होला होइन।
अँ,
त्यो राष्ट्रपतिलाई भेट गर्नको लागि मैले के के तिक्रम गरेँ भनिदिउँ।
उम्,
पहिलो कुरो त म काङ्ग्रेसी भनेर चाहिँ त्यहाँ खबर पुऱ्याएँ है।
अँ, अँ,
काङ्ग्रेसी भएर मात्रै हुँदैन रहेछ, राष्ट्रपतिलाई भेट्न पाइँदैन रहेछ,
अँ,
तनहुँको हुनुपर्ने रहेछ। मेरो साथी छ एकजना, उसले पनि यो पोडकास्ट हेऱ्यो भने देख्ला होइन। तनहुँको मेरो साथी छ, त्यसले मलाई एकदम अब
अँ। अहिले हाम्रो राम्रो के अरे रामचन्द्र पौडेल त नहो र?
तनहुँ त नि त र मम गर्ने साथी छ।
हो र?
अनि त्यसलाई भने त्यसले सचिवालयमा फोन गरेर चाहिँ यस्तो यस्तो मान्छे, यतिको मान्छे, नेसनल प्लेटफर्मको केन्द्रीय सचिव भइसकेको मान्छे होइन, जे नै भए पनि एउटा राष्ट्रिय अर्गनाइजेसनको नेपालभरिको प्रिन्सिपलहरूको त सचिव हो नि त।
ए अँ, हो,
अनि त्यो मान्छेलाई भेट्नको लागि त्यसरी तिक्रम गरेर हामी जानु पर्यो भने चाहिँ राष्ट्रपति त के भन्छ देशको त होइन रहेछ त। एक है, म आफैले तनहुँको रहेछ, काङ्ग्रेसको रहेछ होइन।
तनावको रहेछ।
राजा चाहिँ साझा हुन्छ है। उसले सबभन्दा अस्ति विशेष महाधिवेशनमा पनि रामचन्द्र पौडेलको त अनि त्यो मतदाता नामावली अनि फ्लास भयो नि त होइन।
हो हो हो। उम्, उम्, उम्,
राजा त साझा हो नि, राजा राप्रपाको मात्रै हो र होइन, सबैको हो।
उम्,
अनि उसले ती कुराहरू हेर्ने अनि जनताबाट जस्तै अहिले केपी शर्मा ओली प्रधानमन्त्री भयो, शेरबहादुर देउबा प्रधानमन्त्री भयो, प्रचण्ड प्रधानमन्त्री भयो, के तिमीले यो ओली प्रचण्ड देउबालाई तिमीले भोट हालेर प्रधानमन्त्रीको लागि भोट हाले हौ? तिमीले भोट हाले हौ होइन?
उम्,
तिमी सङ्खुवासभाको मान्छे, तिमीले त प्रधानमन्त्री चाहिँ केपी ओलीलाई बनाउनु पर्छ भनेर भोट हाले होइन नि त।
उम्, हो।
प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको चाहिँ के हो भन्दाखेरि चाहे जोसुकै उठोस्, ओली उठ्छ, प्रचण्ड उठ्छ, देउबा उठ्छ, बालेन उठ्छ, हर्क उठ्छ भने पनि तिमीले पनि भोट हालेर हर्कलाई भोट हाल्न पाउनु पर्यो के, वा बालेनलाई भोट हाल्न पाउनु पर्यो, वा ओलीलाई भोट सिधै हाल्न पर्यो। एउटा जिल्लाको मात्रै यत्रो जिल्लामा जितेर आएर देशको प्रधानमन्त्री हुने व्यवस्था खराब राम्रो हो त?
त्यो चाहिँ नराम्रो होइन है।
ए त्यसै खराब।
कहाँ कहाँबाट जिते।
अब अघि तिमीले भन्दै थियौ नि मलाई, के भन्छ, ओलीले त होइन जित्दैन होला योपालि भन्दै थियो नि। झापामा ओलीले योपालि जित्ने सम्भावना बढी छ। उसले देश पो बिगार्ने त, तर झापामा त विकास गरेछ त उसको आफ्नो चुनावी क्षेत्रमा त।
त्यो त हो।
उसले त झापाको जनताले त ओलीलाई भोट हाल्दैन त, त्यत्रो त्यो भ्यू टावर बनाइदिएको छ हेर, कामै नलागे पनि होइन, त्यत्रो के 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 गरिदिएको छ, देश पो खतम बनायो त उसले त।
सुदन किराँतीले त्यसलाई चाहिँ कलेज बनाउनु पर्छ सुदन गुरुङले हस्पिटल,
होइन मेडिकल हस्पिटल त्यो फेरि त्यो अर्को छ, त्यो कुरै नगर त्यस्तो।
त्यसलाई चाहिँ हस्पिटल कि कलेज के के गराउनु पर्छ भन्दै थियो त। अनि त्यतिको बनाएर के काम भन्छ त?
उसको उसले त अब के के बनाउँछ बनाउँछ नि, उसले नै बनाइरहेको छ अहिले सबै कुरा।
तर सम्भावना चाहिँ धेरै छ है केपीले जित्ने फेरि त्यहाँ, किनकि त्यहाँ उसले अस्ति त्यो हाम्रो केही श्रेष्ठ पत्रकार छ, युवा मन भन्ने चलाउँछ है उसले, हाम्रो ऊ झापाकै हो।
केपीले
एकचोटि ऊ पनि यो पनि त्यो पनि कडा छ क्या त्यो अलिकति प्रश्न सोध्ने क्रममा उसले सोद्धा थियो कति केही पर्सेन्टले त केपीलाई नै मन पराउँदो रहेछ हौ झापातिर।
केही पर्सेन्ट अहिले त्यहाँनिर घर घरमा गएर बुढापाकाहरूलाई झापाको कोर त्यो 5 नम्बरको भोटरहरूलाई सोध्यो भने ओलीलाई सबैले मान्छ यार। त्यही माथि अन्तिमचोटि भनिरहेछ, बुढाले पनि राम्रो ट्रिक लगाइरहेछ, अन्तिम पटक भनेर बालेनलाई हेरेको हेरेको बनाउनु बेर छैन।
है।
त्यस्तो हो नि त। अब हामीले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो भने चाहिँ देशैभरिबाट चुनावबाट चाहिँ जित्नुपर्ने हुन्थ्यो। त्यो हुँदै गर्दाखेरि चाहिँ देशैभरि विकास गर्नु पर्यो नि त, होइन?
ए अँ। प्रत्यक्ष निर्वाचन भएपछि त एकजनाले जित्नु पर्यो होइन कि कस्तो?
एकजनाले जित्छ, एकजना प्रधानमन्त्रीको लागि हुन्छ होइन, त्यो प्रधानमन्त्रीले चाहिँ त्यस पछाडि मन्त्रीमण्डलहरू चाहिँ विज्ञहरूबाट बनाउने, उसले बनाउँछ होइन।
अँ, उसले बनाउँछ होइन।
अब हेर न तिम्रो कस्तो छ भन्दाखेरि अस्ति
जस्तो प्रत्यक्ष निर्वाचनले जित्यो भने जस्तै मानिलिउँ जस्तै रविले जित्यो, अर्थात् अब बालेनले नै जित्यो भने चाहिँ उसले प्रत्यक्ष रूपमा जित्यो भने उसले बनाउँछ होइन कि कस्तो?
उसले अब जस्तै हेर है, बालेनले प्रत्यक्ष निर्वाचित कार्यकारीमा चाहिँ के हुन्छ भन्दाखेरि बालेन प्रधानमन्त्री बन्ने हो भने उसले देशभरिको भोट पाउनु पर्यो कि होइन, प्रत्यक्षमा देशभरिको भोट पाउनु पर्यो भनेपछि सिङ्गो देशै एउटा मतदान मत के भन्छ ऊ हुने भयो, क्षेत्र हुने भयो है, सबैको भोट चाहियो।
प्रत्यक्षमा। ए
त्यो के भन्छ झापाले मात्रै जिताएर ऊ प्रधानमन्त्री बन्दैन, देशभरिकोबाट पायो। अब यसको फाइदा के त भन्दाखेरि देशभरिको भोट लिएर जितेर प्रधानमन्त्री हुनेछ भने त उसले देशभरिकोमा विकास गर्नु पर्यो नि त, झापा मात्रै विकास गरेर त हुँदैन।
पर्यो पर्यो।
एउटा फाइदा त्यो हो। दोस्रो फाइदा, ऊ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भएर आउने बित्तिकै 5 वर्षसम्म उसलाई कसैले हल्लाउनै सक्दैन कि उसलाई, बुझेन, उसलाई कसले हल्लाउनै सक्दैन है। अब ऊ केही भएर भइपरि आएर बितेरै गयो यताउति भयो भने चाहिँ कुनी होइन, होइन भने हल्लाउनु 5 वर्ष उसले ढुक्कले काम गर्न पायो। ठ्याक्कै यो नगरपालिकामा जस्तै त हो नि, ठ्याक्कै त्यही हो।
नगरपालिका जसरी छन् होइन, त्यो नियम चाहिँ हुनुपर्ने है।
त्यो हुनुपर्ने होइन। त्यो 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 नियम बनाउने बित्तिकै अनि ओली, देउबा, प्रचण्ड अरूहरूको त्यो विभिन्न पार्टीहरूको अनि भात खाने मेसो हराउँछ नि, कहाँ बन्न दिन्छ त्यहाँ, दिँदैन नि।
समस्या चाहिँ त्यही छ नि त है।
अहिले तत्कालको अवस्थामा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था चाहिँ लागू भएको भएर यही चुनाव चाहिँ त्यो अवस्थामा गएको भए त बालेन 100% प्रधानमन्त्री होइन त, हो नि त अहिलेको क्रेज अनुसार। यसमा फेरि कतिले भन्छ ए प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो भने त त्यसले त देश बेची खान्छ, तानाशाह हुन्छ। त्यसमा फेरि सदन हुन्छ त, सदनले त के भन्छ केही त्यसले गलत गर्यो भने तानाशाह बन्न खोज्यो भने सदनले चेक एन्ड ब्यालेन्स गर्न सक्यो।
हो नि।
अनि सदनले पनि सकेन, त्यो सांसदहरूले पनि सकेन भने त्यस पछाडि फेरि हामीले राजा भनिरहेछ होइन त। कति राम्रो सोच छ हेर त, कति राम्रो देश बनाउन कि एउटा खाका। ए सुजिना बुझी पैसा बाँड्या छ, हिँड्या छ, म त छक्क पर्छु। अझ हाम्रो जिल्लातिर त बिचरा चुनाव जित्छ कि जित्दैन, हो जितोसै भन्छु, शुभकामना पनि दिन्छु होइन।
हाम्रो त्यता साँच्ची नै है, हाम्रो गाउँ
तर मान्छेलाई हात जोडेर बधाई छ दाइ, तपाईँ त अब हाम्रो माननीय हो भनेर फुत्त 20-25 हजार निकाल्यो, ढ्याप्प दियो, मारो जनता मख पैसा त जोड कमाउँछ। मेरै बेलामा
कस्तो होला है हाम्रो सङ्घर्ष जिल्लामा कस्तो होला है?
म त सङ्खुवासभामा त म त उम्मेदवारहरूलाई एकचोटि सम्झाउँछु बुझाउँछु भन्ने पनि लागेको हो। जनता पनि साँच्चै भन्नुपर्दाखेरि हाम्रो नेपालमा नै भ्रष्ट हो कि। म चुनावमा उठेँ 79मा, होइन? चुनावमा उठ्दाखेरि मलाई स्वतन्त्रबाट उठ्दाखेरि यति धेरै फोन आउँथ्यो, यति धेरै म्यासेज आउँथ्यो, यति मान्छे भेट्न आउँथ्यो, एउटै कन्डिसनमा के, दाइ मेरोबाट 110 भोट एउटा 220 पल्सर किनिदिनुहोस् भन्ने, होइन?
स्वतन्त्र होइन, है, त्यस्तो प्रस्ताव लिएर आउनु।
अनि अर्को एउटा फोन आउँछ, ए कति हो कति हो, हजुर हजुर, ए हुन्छ गरिदिनु न, तर म एकछिन बिजी छु है यहाँनिर। हस् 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 हस्, त्यसो छ होइन। अनि पैसा माग्ने, अनि कतिसम्म कमेडी भएको थियो भन्दाखेरि, ल दाइ तपाईँ चाहिँ आउनुहोस् हाम्रो ठाउँमा होइन, 10-15 जना मान्छे तपाईँलाई भेट्न खोजिरहेको छन् भनेर आफू पुग्नुभन्दा अगाडि कुखुरा काटेर खाइसकेको हुने कि, अनि आफूलाई पनि दुई चोक्टा चाहिँ दिने होइन।
ए
अनि पुरै त्यो हाम्रोमा त फेरि रेडबुल चल्छ नि त, रेडबुल पनि त्यो सक्कली रेडबुल होइन कि नक्कली रेडबुल, अनि रेडबुल खाइदिएको छ टक्कसँगले गटटटटटटट होइन।
ए
अनि कुखुरा सुखुरा काटेछ, बियर खानेले पुन्टे बियर खाछ होइन। लु दाइ अब चाहिँ तपाईँ नै हाम्रो नेता भन्ने लास्टमा भोट गर्दा खुल्यो।
त्यस्तो हुन्छ है।
चुनावमा त यस्तो खै यो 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 त्यही भएर पूर्ण समानुपातिक
तर यो हाम्रो नि यो भोट चाहिँ किन निस्वार्थ रूपमा चाहिँ किन दिँदैन जस्तो लाग्छ है मलाई है, किन है?
दिँदैन, खै जनतै भ्रष्ट हो त्यो त। मलाई अब यो भिडियो हेरेर कमेन्टमै कतिले पनि गर्यो भने पनि गरोस् होइन, तर जनतै भ्रष्ट हो।
है।
अब अहिले हेर न, सङ्खुवासभाकै केसमा ल्याउँ, सङ्खुवासभाकै केसमा अब अहिले जे जति उम्मेदवारहरू छन् जुनसुकै पार्टीको होस् के, त्यो प्रतिनिधि अगाडि आओस् जसले चाहिँ सदनमा गएर सङ्खुवासभाको हितको लागि बोल्न सकोस्, राइट होइन? नीति निर्माण गर्ने सवालमा सङ्खुवासभालाई चाहिँ केन्द्रमा राखेर उसले काम गर्न सकोस्, राइट होइन? देशलाई केन्द्रमा राखेर, जिल्लालाई केन्द्रमा राखेर बोल्न सक्ने, नीति नियम बनाउन सक्ने होइन, अनि के भन्छ राष्ट्रिय राजनीतिमा पनि दखल दिने खालको प्रष्ट वक्ता होइन, दूरदर्शी नेता त्यस्तो छानेर पठाउनु पर्ने हो नि त। तर त्यो दूरदर्शी प्रष्ट नेताको 1000 भोट गर्दैन हौ। अनि जसलाई चाहिँ त्यही अघि मैले भनेको थिएँ नि, एकजना भाइले भनेको जस्तो पालिका कतिवटा छ भन्ने कुरो पनि थाहा छैन, होइन, के गर्ने भन्ने कुरा पनि थाहा छैन, अनि त्यस्तोले भोट जितेर आउँछ भने कहाँ उँभो लाग्छ त देश, भएकै थियो।
सङ्खुवासभाबाट चाहिँ कस्तो आउँछ होला है, कस्तो नेता चाहिँ आउँछ होला है अहिले त्यहाँ?
जो आए पनि विचित्रकै आउँछ। अब त मलाई त एक किसिमले हेर्दै गर्दाखेरि त अब अहिलेको अवस्थामा त यो चुनाव त रमाइलो जस्तो मात्रै लागेको छ, अरू केही होइन।
हाम्रो
यसले तात्विक भिन्नता होइन, त्यस्तो फरक केही पनि गर्न सक्दैन, केही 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 हुनेवाला केही पनि छैन।
है, मलाई त यो अहिलेको यो त पुरै हाम्रो नेपालमा चाहिँ नि जस्तै स्वाधीनता भन्नाले चाहिँ अब आफ्नै तरिकाले चल्न नदिने क्या है, अरूले चलाइदिए जस्तो लाग्छ क्या मलाई, हो र
है विदेशको चलखेल एकदम भयङ्कर छ नि।
है?
तिमीलाई होइन त, मैले एकचोटि डिप स्टेट भनेको के हो रिसर्च गर भनेर भनेको, तिमीलाई भनेको मैले कसलाई भनेको एकजनाले डिप स्टेट भन्ने छ होइन।
अरूलाई
अब डिप स्टेट चाहिँ कस्तो हो भन्दाखेरि विश्वमा नै उथल पुथल ल्याउन सक्ने कसैले सक्छ भने त्यो डिप स्टेट हो है। डिप स्टेट भनेको चाहिँ कस्तो हो त भन्दाखेरि विकसित मुलुकमा भएको एकदमै शक्तिशाली व्यक्तिहरूले चाहिँ विश्व हल्लाइरहेछ कि। म उदाहरण दिन्छु ल तिमीलाई, भेनेजुला थाहा छ?
भेनेजुला
भेनेजुलामा मादुरोलाई के भन्छ किडन्यापै गरेर लग्यो भनौँ न होइन।
अस्ति समाइदियो नि, लग्यो।
भेनेजुलाबाट पहिलो फाइदा कसलाई भयो त्यो गरेपछि? अमेरिकालाई हो। अमेरिकालाई कसरी फाइदा भयो भन्दाखेरि त्यहाँको पेट्रोलियम मात्रै होइन, त्यहाँको सुनहरू पनि हो क्या, सुन पनि गर्यो होइन।
पेट्रोलियम
अब त्यस पछाडि फाइदा कसलाई छ भन्दाखेरि एलोन मस्कलाई छ। यो कुरा मान्छेलाई थाहै छैन कि एलोन मस्कलाई कसरी थाहा छ, कसरी फाइदा भयो भन्दाखेरि भेनेजुलामा चाहिँ यति धेरै लिथियम रहेछ क्या।
है,
लिथियम भनेको चाहिँ के हो त भन्दाखेरि अहिलेको इलेक्ट्रिक गाडीहरू बन्छ नि जति, त्यो इलेक्ट्रिक गाडीहरूमा चाहिँ चाहिने, ब्याट्रीमा चाहिने मेन कुरो भनेको नै लिथियम हो कि। अनि भेनेजुलाबाट मादुरोलाई लगिसके पछाडि अमेरिका पछिल्लो समयमा अमेरिका ठुलो देश, विकसित देश भन्ने मात्रै हो, तर ऋण खतरा रहेछ कि अमेरिकालाई।
है,
अमेरिकालाई भेनेजुलामा कब्जा गरेर त्यहाँको सुन र त्यहाँको चाहिँ पेट्रोलियम प्रडक्ट चाहिँ उसले चाहिँ आफ्नो एकलौटी नबनाउने हो भने अमेरिका झन्डै तात पल्टेको अवस्था रहेछ है। अब त्यो भेनेजुलालाई कब्जा गर्ने बित्तिकै त्यहाँको सुन र त्यहाँको पेट्रोलियमको त सबै उसले पाउने भयो भने चाहिँ उसको अर्थतन्त्रलाई टाट पल्टिनबाट बचायो एक।
पाउनु भयो। ए अँ।
दोस्रो भनेको एलोन मस्कले त्यहाँबाट लिथियमहरू भएको जति अब एकलौटी हिसाबमा निकालेर चाहिँ उसले गाडी बनाउन पायो होइन, त्यहाँबाट फाइदा भयो।
अँ।
यतिसम्म खतम छ भने यो शक्तिशाली मुलुक र त्यहाँको शक्तिशाली व्यक्तिहरू। अस्ति भर्खर इरानलाई मैले हेरिरहेको थिएँ, इरानमा आन्दोलन बढी भइसके पछाडि चाहिँ इरान सरकारले चाहिँ पूर्ण रूपले इन्टरनेटलाई बन्द गरिदियो क्या, बुझ्यो नि, पूर्ण रूपले इन्टरनेट बन्द गरिदियो।
है अँ।
एलोन मस्कले आफ्नो फाइदाको लागि उसको त सेटेलाइटबाट दिने इन्टरनेट छ नि त, थाहा छ, स्पेस एक्सको त सेटेलाइटबाट इन्टरनेट दिने छ, उसले गएर फ्रीमा इन्टरनेट बाँडिदियो क्या त्यहाँ, बुझ्यौ।
अँ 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 अँ।
त्यो इन्टरनेट बाँडिसके पछाडि के भयो त भन्दाखेरि न्यारेटिभ सेट गर्न सजिलो भयो, सरकारको विरुद्धमा जनतालाई उचाल्न सजिलो भयो। अब ठ्याक्कै त्यही केस चाहिँ नेपालमा त भेनेजुलामा जस्तो त्यो मादुरो जस्तो कट्टर नेता छैन, त्यसलाई लानै पर्दैन। त्यो त भेनेजुलाको त्यो मादुरोलाई लगेर हाम्रो नेपालको जस्तो ओली सोलीहरूलाई त मुताइदिइसक्यो क्या ट्रम्पले, डरले काफी के। भेनेजुलामा गएर चाहिँ मुक्का हान्नुपर्छ भने अमेरिकनले नेपालमा त गरिदियो भने सक्यो कि यहाँको नेताहरूलाई। अब के भयो त भन्दाखेरि नेपालको अस्ति जेनजी आन्दोलन पछाडिको मैले घटनाक्रमहरू मैले धेरै ठाउँमा युवाहरूलाई भन्ने कोसिस पनि गरेको छु। एउटा कुरा याद गरेको छ, आज भनौँ वा 24 गते 23 गतेभन्दा अगाडि तिमीले एउटा बिरालो मरेको फोटो पनि खिचेर फेसबुकमा हाल्यौ भने फेसबुकले कम्युनिटी भाइलेन्स भनेर हटाइदिन्थ्यो, राइट?
हो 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 हो।
हो कि होइन?
उम्, उम्, उम्,
अहिले पनि फेरि त्यो सुरु भयो होला। तर भदौ 23 गतेदेखि यो सब तहस नहस, नेपालै तहस नहस नभइन्जेलसम्म मान्छे मरेको रगताम्मे भएको फोटो र भिडियो फेसबुकले हटायो, टिकटकले हटायो, के भन्छ यो ट्विटरले हटायो, हटाएन नि।
उम्, उम्,
कम्युनिटी गाइडलाइन्स भनेर हटायो त हटाएन।
उम्,
त्यो झन् एल्गोरिदममा यस्तोसँगले राखिदियो कि सबै नेपालीको मोबाइलमा त्यही मात्रै आएर रिसले मान्छे गएर चाहिँ गरे हो नि त। हेर त यहाँ हामी त अहिले डिजिटल बन्दी भएको छौँ कि, हामीलाई यो फेसबुक हेर्छौँ नि, फेसबुक हेर्छौँ, ट्विटर हेर्छौँ, टिकटक हेर्छौँ, उनीहरूले जे हामीलाई देखाउन मन लाग्यो त्यो मात्र देखाइदिन्छ कि, बुझ्यौ?
अँ अँ अँ,
त्यो कुरा त मान्छौ नि। 23 गते पछाडिको त्यो मान्छे मरेको यताउति जुत्तामा रगत लागेको भाइरलै हो नि त, होइन?
हो हो हो। अँ,
त्यसलाई कम्युनिटी गाइडलाइन्स लाग्दै लागेन, मान्छे पिटेको यताउति गरेको भने नत्र पनि हटाइदिन्छ कि, बुझ्यौ? डिप स्टेटको हात छ भन्ने कुरो त्यहाँबाट पनि के भन्छ एउटा हुन्छ कि बुझ्न सक्छ। अर्को ए बाबा, एउटा कुनै पनि देशको प्रधानमन्त्री जस्तो होइन, सरकार प्रमुख वा सरकार जस्तो बनाउने चाहिँ त्यो डिस्कर्ड भन्ने एपहरूबाट बनाउने हो त?
उम्,
सोच त, त्यस्तो डिस्कर्डमा केही हजार युवाहरू होइन, त्यसले चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री चुन्यो भन्ने कुरो आएको हो, राइट?
हो उम्,
हो। फेसबुक डिस्कर्डमा फेक आइडी खोल्न नसक्ने हो र?
अँ,
मलाई त्यति बेला थाहा थिएन, मलाई थाहा भयो डिस्कर्डबाट प्रधानमन्त्री चुन्न लागेको छ भन्ने थाहा पाएको म 1 लाखवटा फेक आइडी खोलेर म आफ्नै नाम हालिदिन्थेँ बरु, होइन त?
अँ,
त्यो के जति पनि खोल्न पाइहाल्छ नि।
अँ।
अनि देश कसरी चलिरहेको छ हेर त ल,
देशको भविष्य अब खै डामाडोल होला जस्तो लाग्छ मलाई त।
बर्बाद बर्बाद महाबर्बाद छ।
झन् अहिले त सबै नयाँ नयाँ छ, नयाँहरूले के के भनिरहेछ।
अब नयाँ पुरानो एकै के भन्छ डोकोमा आउने बेला छ। अब यो एक महिना पछाडि एक महिनासम्म जनतालाई मोज गर्न दिनु होइन, खान्छन् पिन्छन् रमाइलो गर्छन् यताउति। अहिले पनि त्यो भिडियोहरू आइरहेछ, पुरै तक्रम सक्रम गरिरहेछ। अनि एक महिना पछाडि परिणाम आउन दिनु, परिणाम आइसके पछाडि मलाई लाग्छ यो निर्वाचन भएको फेरि 2 वर्षभित्रमा फेरि अर्को निर्वाचन गर्नुपर्ने अवस्था पनि आउन सक्छ कि। तर निर्वाचन चाहिँ मैले देखेको यो भोट चाहिँ कहिले पनि सल्युसन होइन कि, यो एउटा प्रक्रिया मात्रै हो। सल्युसन भनेको व्यवस्थै फेर्नुपर्छ।
त्यही त, त्यो चाहिँ त्यो हो, मलाई त्यही लाग्छ क्या।
भोट त कहिले पनि ऊ होइन। अब मैले देख्दै गर्दाखेरि आजै मात्रै देखेको यो भोटमा आउनेहरू जस्तै बालेन्द्र शाह सरी होइन, हर्क साम्पाङ है, रेणु दाहाल अनि जगदीश खरेल है, पछिल्लो समयमा इभन महावीर पुन पनि इमान्दारै भनेर हामीले मानेकै भए पनि यी सबैले जनताको म्यान्डेटको विरुद्धमा काम गरे कि गरेन? जस्तै बालेन्द्र शाह चाहिँ म 4 वर्ष मात्रै मेयर बन्छु, त्यस पछाडि प्रधानमन्त्री बन्छु भनेर चुनावमा लडेको थियो त पहिला। हर्क साम्पाङ चाहिँ म के भन्छ 4 वर्ष चाहिँ धरानको मेयर बन्छु अनि 5औँ वर्षमा चाहिँ म प्रधानमन्त्रीको लागि चाहिँ म आफ्नै पार्टी खोलेर जान्छु भनेर लडेको थियो त। कम्तीमा एउटा कार्यकाल त पुरा गर्नु पर्थ्यो नि त हो यो हरिलठकहरूले पनि होइन। रेणु दाहाल, ल रेणु दाहालको त अझै रेणु दाहाल पनि उठ्दैछ त, उठ्दैछ होइन।
रेणु दाहालले उता राजीनामा दियो क्या? हो, थाहा छ।
रेणु दाहालको त अझै के छ भन्दाखेरि मैले 2 कार्यकाल हो भन्नमा त्यो त ठिक ठिकै छ।
ठिकै छ।
हर्क साम्पाङ, बालेन्द्र शाहहरू त यिनीहरू त सिधै हेर नि त, आफूलाई त्यो काठमाडौँको भोटरहरूलाई पनि उनीहरूले त के भन्छ गरे हो नि त, धोका दिएको जस्तो होइन त है। अब अर्को कुरो जगदीश खरेल हेर त, त्यत्रो मान्छे 76जना मरिसके पछाडि चाहिँ ऊ सरकारमा आउने, अनि सरकारमा आएर पनि उसले आफ्नै के भन्छ गरे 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 लाद्यो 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 एउटा सिङको भाँच्न सकेको छैन। फेरि अब उसलाई त स्वाद चाख्यो के, सत्ताको त्यो कुर्सीको स्वाद चाख्यो, उसलाई गुलियो लाग्यो मिठो, अब कुमाईको छोरो बाठो, अब उसलाई त्यो कुर्सीको मोह भयो, अब ऊ त्यो कुर्सीको लागि दौडिन्छ होइन। यो कुर्सी यो व्यवस्था यतिसम्म सुन न मैले होइन ठ्याक्कै भने यो कुर्सी होइन, यो कुर्सी र सत्ता भन्ने चाहिँ यति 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 खत्तम चिज हो कि महावीर पुन जस्तो मान्छेलाई त हेर त आज के भन्छ चुनाव उठ्नको लागि चाहिँ अगाडि सार्यो भने चाहिँ यो सत्ता र सरकार भन्ने चिज त कति चाहिँ घातक रहेछ होइन।
रासोपामा गइसक्यो त।
महावीर पुन ऊ नेता बन्ने मटेरियलै होइन, ऊ वैज्ञानिक हो, वैज्ञानिकको हिसाबमा के भन्छ आविष्कार गर्ने हो, अन्वेषण गर्ने हो होइन। सरकारमा अहिले हो भले हामी नेपाली जनता उदार बनेको छौँ, हामीले चाहिँ महावीर पुनले भ्रष्टाचार गरे पनि ठिक भनेर बसिरहेछौँ होइन। त भ्रष्टाचार पनि गरेन महावीर पुनले, काम पनि के गरेन कि बुझ्यो नि। तैपनि अब सरकारको मोह त छ, अब सत्ताको मोह भयो। महावीर पुनलाई त म अब एउटा के भन्दा उहाँको इन्टरभ्यूदेखि लिएर हरेक कुरा हेर्दै गर्दाखेरि एउटा आइडियलकै रूपमा लिन्छु, तर विज्ञानको क्षेत्रमा हो, नेता मटेरियल होइन। जगदीशहरूले चाखिसकेपछि हेर त अब अहिले होइन सरकारमा मैले देखेँ त्यही सुशीला कार्की होला, अर्को त्यो खोइ नामै नसुनेको मन्त्रीहरू एक दुईजना होला, त्यो बाहेक त अरू को छ र?
रामेश्वर खनाल।
त्यो होला होइन।
अरूले सबै त्यो हाम्रो के बब्लु गुप्ता पनि गएछ होइन?
बाबु गुप्ता त्यो खै झन् त्यो मान्छेहरू यस्तो छ कि भाइ, तिमीले पछिल्लो समयमा मन्त्रीमण्डलमा भएको मान्छेहरूको पृष्ठभूमि याद गरेको छौ? पृष्ठभूमि एकदमै घातक छ नि। कि चाहिँ एउटा एनजिओ आइएनजिओमा लागेको मान्छेहरू मन्त्री भएको छ होइन। तिमीलाई म आज यही उसमा एउटा खोलिदिउँ,
भन्नु
मलाईसम्म आएको मन्त्री बन्ने अफर है, यहाँ हेर तिम्रो आज जेनजीको अभियानको नाममा यो चाहिँ कस्तो रहेछ त भन्दाखेरि यो अफर गर्ने मान्छेहरू चाहिँ रियल जेनजीहरू होइन के।
है। फेक।
यहाँ बा तिम्रो हेर नि, यहाँ मैले यिनीहरू फेरि डिसअपरिङमा राखेर मसँग मेसेज देखाएँ नि तिमीलाई। आज मैले यो कसलाई मात्रै सेयर गरेको छु भन्दाखेरि तोलाक माग्छु छ नि, उसलाई मात्रै सेयर गरेको छु, अरू कसैलाई पनि मैले सेयर गरेको छैन। अनि मलाई ट्र्याक सुट मागेको थियो उनीहरूले सहयोगमा होइन।
ए अँ
अनि फेरि यो म कहाँ पठाउने पनि एकदम पावरफुल मान्छेले नै पठाएको हो के, पठाउनु चाहिँ यतिको मान्छेलाई चाहिँ हातमा लिनुपर्छ भनेर पठाएछ। अनि मसँग आयो, चन्दा सन्दा माग्यो, मैले चन्दा सन्दा दिन सक्दिनँ भने होइन। त्यस पछाडि अलिकति के भन्छ सहयोग यताउति भन्थ्यो होइन, त्यो पनि सकेन। ट्र्याक सुट किनिदियो भन्थ्यो पछि, अनि ट्र्याक सुट पनि मैले लिन सकेन। पोडकास्ट चलिरहेछ हौ ब्रो, आउनु न आउनु न।
आउनु न, आउनु।
म यहाँ तिमीलाई म्यासेज देखाइदिउँ भनेको त कहाँ गएछ हौ। यो मान्छे मलाई स्वयं भेट्न आयो होइन, कुराकानी भयो होइन, सबै कुरा भने यसको चाहिँ के भन्छ अहिले यो टोलीको म ट्र्याकसुट देखाएपछि आफूले चिन्छ होइन।
ए अँ
दर्शन नमस्कार भनेर मेसेज गरेको चाहिँ मेरो यो अटो डिफल्ट मेसेज गयो होइन। Good morning, how are you, good भन्यो होइन। अनि त्यसले आएर भेट गर्दाखेरि होइन, यी के भन्छ उसले कुराहरू गर्थ्यो, मसँग रेकर्डिङ पनि छ, त्यो पनि सुनाइदिन्छ अहिले।
ए
गुड मर्निङ सर नमस्कार, यो टोली हो कि यो ट्र्याकसुट त देखाएको छ नि, यो ट्र्याकसुटवालाले पनि अहिले पछिल्लो समय जेन्जीको नाममा कार्यक्रम गर्दैछ, याद छ, यो थाहा छ, यही टोली हो है।
ए अँ। उम्, उम्,
ए देख्यो नि है, क्युआर सिउआर, sir may I call you, tell me यो टाइम फर कन्भिनियन्स भनेको छ होइन। हजुर के को लागि होला भन्दै अर्जेन्टली, अनि त्यहाँदेखि पुरा फोन गर्ने मैले उठाउँदिनथेँ क्या है, फोन गर्ने ओके के को लागि होला भन्दा, अनि त्यहाँबाट उसले के भन्छ देखायो उसको के भन्छ क्युआर फ्याक्ट्रीको यताउति भनेर होइन।
अँ,
अहिले यिनीहरूको पनि तडक भडक एकदम छ है। डेली मेसेज गर्थेँ मैले, रिप्लाई नै गर्दिनँ थिएँ, हेर न है। पछि समय यसो यसो गरेर गऱ्यो, अब के भन्छ यिनीहरूको यो देख्यो, यो जेन्जीकोहरू बुझ्यो नि है।
अँ,
अब यसले बोलेको चाहिँ मसँग रेकर्डिङ कहाँ छ भन्दाखेरि यहाँ छ। कुनको हो भन्दाखेरि मैले मिनी सुनेको काठमाडौँ भ्याली यो हो कि क्या हो,
Hello everyone.
यो होइन,
लिउँ र चाहिँ राज्य चाहिँ सबैको मनभावलाई समेटेर यस्तो फेरि पुनर्एकीकरणको देशलाई फेरि पुनर्एकीकरणको संज्ञामा लगेर देश बनाउँ भन्ने योजनामा हामी निक्लेको। तर अहिले यस्तो लुकेर यो गर्नु परिरहेको अवस्था छ।
कति हो, करिब 28-30 मिनटको छ होइन।
जीवन साथी अनेक भएर त देश टुक्रिन्छ।
अँ,
यो आएर मैले यसरी रेकर्डिङ गरेको यही अफिसमा आएर होइन, त्यसरी भएको।
अँ,
अनि यसरी बाँड्दै हिँडेको छ नि त्यति बेला। मैले यो चाहिँ त्यही तोलात्माको सुनाएको छु होइन।
अँ।
अनि यता अनि त्यसरी बनाएको सरकार, त्यस्तो मान्छे अवसरवादीहरू चरम होइन त, त्यस्तो छ।
ल ठिक छ।
ल
कस्तो भयो?
ए बोबाल बोबाल बोबाल, रमाइलो भयो।
ल।
ल धन्यवाद। ल।